नेपाल प्रहरीका पूर्वएआईजी देवेन्द्र सुवेदीले माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको घरबाट जेनजी आन्दोलनको 2 दिन अघि 2 ट्रक पैसा निकालेर अन्य ठाउँमा लगिएको दावी गरेका छन्। प्रचण्डको घरबाट माओवादीकै पूर्व मन्त्रीले स्कट गरेर त्यहाँबाट सेफ हाउस वा अन्य कतै लगेको पत्रकार टीकाराम यात्रीसँगको अन्तर्वार्तामा उनले खुलासा गरेका हुन्। सम्पत्ति शुद्धिकरण अनुसन्धान आयोगले प्रचण्ड, ओली र देउवासहित शीर्ष नेताहरूको घरमा जलेको खरानीसहित सम्पत्तिबारे छानबिन सुरु गरेको छ। सबैभन्दा धेरै शेरबहादुर देउवा र दीपक खड्काको घरमा नेपाली र विदेशी पैसा जलेको अवस्थामा भेटिएको थियो। तर प्रचण्डको घरमा जेनजी आन्दोलन हुनुभन्दा अगाडि नै पैसा लगायत विभिन्न सामानहरू बाहिर निकालिएको चर्चा हुँदै आएको छ। पूर्वएआईजी देवेन्द्र सुवेदीले यात्रीसँग भनेका छन्, प्रचण्डको 2 करोड 2 ट्रक रुपैयाँ त्यहाँबाट निकालिएको छ। तपाईँको this is my intelligence, I hope this should be wrong. म चाहँदैन कि कुनै त्यो तपाईँको त्यो लेभलमा पुगेको मान्छेहरू चाहिँ ऊ होस् भनेर। म त डटहरू कनेक्ट गर्न सक्छु, किन निकालिएको सो रुपैयाँ सोध्न सक्नुहुन्छ। माओवादीको पूर्व मन्त्रीले स्कट गरेर निकालेको छ, त्यहाँबाट कतै सेफ हाउसमा राखिया छ, कता राखिया छ उनीहरू नै जानोस्।